अन्तमा कुरा एउटा ठूलो लेनदेनमा आएर टुङ्गिन्छ। यदि बुद्धको बाटो रोजेको भए आजको नेपाल सायद जातको आधारमा कम विभाजित र बढी समतामूलक हुन्थ्यो होला। तर भूराजनीतिक रूपमा भारतबाट अलि टाढा र कमजोर पनि हुन सक्थ्यो। पृथ्वीनारायण शाहले हिन्दुस्तानको बाटो किन रोजे भन्ने कुरा यहाँनेर एकदमै प्रष्ट हुन्छ। त्यो बेलाको सबैभन्दा ठूलो र वास्तविक खतरा दक्षिणबाटै थियो।
यो पुरै काल्पनिक यात्राले हामीलाई एउटा गहिरो सत्यको नजिक पुर्याउँछ। राष्ट्रहरू तरबार र सिमानाले मात्रै बन्दैनन्। तिनीहरू कथाहरूले बन्छन्। हामीले आफैलाई सुनाउने कथाहरूले, हामीले रोज्ने पहिचानहरूले बन्छन्।
र अन्त्यमा यही प्रश्न हाम्रो मनमा रहिरहन्छ। रणनीतिक सुरक्षा दिने हिन्दू पहिचानको कथा वा सामाजिक समानता दिने बौद्ध पहिचानको कथा, यी दुई मध्ये कुन कथाले साँच्चै बलियो र दिगो नेपाल बनाउँथ्यो होला?